हेलो मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा एकदमै वार्म welcome है त। अनि साथीहरू, आज चाहिँ विशेष गरेर यो बङ्गुर पालनमा कसरी नाफा कमाउने हैन भन्ने विषयमा चाहिँ आज विशेष गरेर म भिडियो साथीहरू, सबैभन्दा पहिलो कुरो लगानी भन्दा पनि हामीले चाहिँ एकैचोटि बङ्गुरमा लगानी गरेर सबै इन्भेस्ट गर्नुभन्दा पनि हामीले थोरै लगानीबाट चाहिँ हामीले बढाउँदै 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 लग्यौँ भने चाहिँ राम्रो फाइदा लिन सकिन्छ। अनि कस्तो हो त भन्दाखेरि आफूले यो बङ्गुरले कमाएको अथवा बङ्गुरबाट भनौँ न जति पनि नाफा हुन्छ यिनीहरूलाई चाहिँ बङ्गुरमै इन्भेस्ट गर्नुभयो भने पनि तपाईँको बङ्गुरको फार्म चाहिँ बढेर जान्छ। र यो बङ्गुरको बच्चाहरूको जस्तो तपाईँलाई फार्म तपाईँकोमा एरिया बढी छ होइन, अनि एरिया बढी छ अनि तपाईँको भनौँ न अथवा जग्गा धेरै छ, वरिपरि एरिया बङ्गुरको एरिया बढाउने साइजको छ भनेदेखि तपाईँले यो तपाईँको फार्ममा उत्पादित बङ्गुरहरू A1 क्वालिटीको, जस्तो कि जुन जुन क्वालिटी A1 क्वालिटीको छ तिनीहरूलाई चाहिँ तपाईँले सेपरेट गरेर छुट्याएर माउको लागि अथवा मासुको लागि विशेष गरेर छुट्याएर अनि विशेष ठाउँमा राखेर होइन राम्रो हेरचाह गरेर त्यसलाई चाहिँ कि माउ कि त तपाईँले मासुको लागि बेस्ट क्वालिटीको निकाल्नु भएर त्यसलाई बजारसम्म पुर्याउन सक्नुभयो त्यसबाट पनि राम्रो मुनाफा निकाल्न सकिन्छ। अथवा त्यसलाई बेस्ट क्वालिटीको माउ राखेर तपाईँले माउको सङ्ख्या बढाएर चाहिँ भनौँ न फाइदा लिन सक्नु पनि हुन्छ होइन। अनि सँगसँगै यो जति पनि भनौँ न यो बच्चा उत्पादन हुन्छ अथवा मासु उत्पादन हुन्छ त्यो तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ होइन बजारीकरणमा चाहिँ विशेष गरेर मैले बजारीकरण प्लस किन त भन्ने विषयलाई पनि फोकस गर्दैछु सँगसँगै है। साथीहरू, यो जस्तो कि तपाईँको बच्चा छ, यो बच्चालाई चाहिँ तपाईँले राम्रो रेटमा बेच्न सक्नुभयो भने त्यो नै मुनाफा हुन आउँछ साथीहरू, तपाईँको राम्रो मुनाफा हुन आउँछ है। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जस्तो बच्चा उत्पादन भएको छ यहाँ देख्न सक्नुहुन्छ, यो बच्चालाई चाहिँ तपाईँले आफै चाहिँ डाइरेक्ट मार्केटमा लगेर बेच्न सक्नुभयो भने जुन बिचमा 2 देखि 3 हजार रुपियाँ एक पिस बराबर एउटा बङ्गुरको बच्चा बराबर 2 देखि 3 हजार रुपियाँ चाहिँ जुन व्यापारीले खान्छ त्यो नाफा भनेकै तपाईँको जस्तो कि 10वटैमै भयो भने नि 10 या 30 हजार रुपियाँ चाहिँ तपाईँले एउटै माउकोबाट पनि तपाईँले 30,000 रुपियाँ चाहिँ जोगाउन सक्नुहुन्छ। अथवा तपाईँले 10वटा बच्चा बेच्नु हुँदैछ अनि 3,000 रुपियाँ चाहिँ हर पिस बराबर चाहिँ 2 देखि 3 हजार रुपियाँ चाहिँ भनौँ न व्यापारीले राखेको हुन्छ। यदि तपाईँले त्यो बच्चा चाहिँ आफै बेच्न सक्नुभयो भने स्वत 30,000 रुपियाँ जति चाहिँ तपाईँलाई स्वत नाफा हुन्छ। त्यसले गर्दा साथीहरू तपाईँ चाहिँ होइन आफै जति सक्दो आफै मार्केटिङ गर्नुभयो भने अथवा आफै मार्केटमा लगेर बेच्नुभयो भने चाहिँ बेस्ट हुन्छ। तपाईँलाई म अर्को मेरो ब्लगमा देखाउँदैछु है। यहाँ चाहिँ हामीले माउ छुट्याइसकेको छौँ। हामीले चाहिँ भनौँ न यसरी छुट्याएको बच्चाहरू मात्रै किसानलाई दिन्छु। तपाईँलाई प्रत्येक भिडियो मेरो हेर्नुहुन्छ भने पक्कै पनि थाहा नै होला है साथीहरू। यसरी हामी चाहिँ बेस्ट क्वालिटीको बच्चाहरू उत्पादन गरेर हामीले आफै मार्केटिङ गरेर चाहिँ हाम्रो पनि लागत केही हुन्छ र त्यो लागतबाट बराबर चाहिँ होइन तपाईँले त्यही लागत अनुसारको तपाईँको जति छ, जस्तो कि 7,000मा बच्चा बेच्ने ठाउँमा तपाईँले 8,000 9,000मा बेच्नुभयो भने स्वत पर पिस 2,000 रुपियाँ एक्स्ट्रा इन्कम हुन्छ। त्यसले गर्दाखेरि त्यो स्वत त्यो चाहिँ चोखो नाफा हुन्छ होइन। त्यसलाई चाहिँ तपाईँले आफै बजारीकरण गर्न सक्नुभयो भने त्यसबाट तपाईँले 10वटा बेच्नुभयो भने 20 देखि 30 हजार रुपियाँ स्वत नाफा कमाउन सक्नुहुन्छ। त्यसैले साथीहरू बजारलाई चाहिँ आफै जति सक्दो निस्कि निस्कि जा उठ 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 बजारलाई चाहिँ जति सक्दो आफै चाहिँ भनौँ न बजारलाई व्यवस्थापन गर्न सक्नुभयो। तपाईँले कहाँ बेच्ने होइन, तपाईँले व्यापारी जुन कि मिडिएटर हुन्छ होइन उनीहरूको मार्फत नबेचिकन तपाईँले आफै चाहिँ मेन्टेन गर्नुभयो भनेदेखि अथवा यसलाई बेचबिखन आफै गर्न सक्नुभयो भने एकदमै त्यहीँबाट तपाईँले पर पिस 2 देखि 3 हजार रुपियाँ पनि यो चाहिँ जोगाउन सक्नुहुन्छ अथवा तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ है। जस्तो कि भनौँ न यो जुन व्यापारीले चाहिँ पर पिस 6,000 7,000 भन्दा दिँदैन होइन, उनीहरूलाई लोडिङ अनलोडिङ मार्केटसम्म लाने चार्जहरू लेबर कस्टहरू भनेर जस्तो भन्छ होइन। त्यसको साथै चाहिँ तपाईँहरूले आफै बजार व्यवस्थापन गर्नुभयो भनेदेखि चाहिँ त्यसमा मैले अघि पनि भने 2 देखि 3 हजार रुपियाँ चाहिँ राम्रो प्रफिट लिन सक्नुहुन्छ। त्यो चोखो नाफा हो तपाईँको होइन। जति 7,000ले तपाईँको मेन्टेन हुन्थ्यो भनेदेखि बजारमा जस्तै कि तपाईँले उता मार्केट लाँदाखेरि त्यसरी हुन्थ्यो भनेदेखि चाहिँ अब आफै मार्केट लानुभयो भनेदेखि 7देखि जुन 9,000को ब्याग बिचमा रहेको त्यो मुनाफा चाहिँ तपाईँको चोखो मुनाफा हुन्छ। त्यसले गर्दाखेरि पनि लागत त्यही लागतमा अलिकति धेरै मुनाफा कमाउनु चाहिँ सक्नुहुन्छ है साथीहरू। त्यसले गर्दाखेरि बजारमा चाहिँ आफै जति सक्दो बजार चाहिँ आफै मेन्टेन गर्नु होला, आफै खोज्नु होला अथवा आफै बिक्री वितरण गर्न कोसिस गर्नु होला, ताकि बजारमा चाहिँ तपाईँ भरिसके बजारको आफ्नै रुल्स हुन्छ होइन, आफ्नै मूल्य हुन्छ, आफ्नै तरिका हुन्छ। त्यसलाई तपाईँले नजिकबाट निहाल्न सक्नुभयो भने त्यो नै तपाईँको लागि पनि चोखो फाइदा हुन्छ साथीहरू है। बच्चाहरू चाहिँ आफ्नो बच्चाहरू चाहिँ आफूले उत्पादन गरेको बच्चाहरू चाहिँ आफै बेच्न सक्नुभयो भने सबैभन्दा बेस्ट मुनाफा नै त्यो हुन्छ है साथीहरू। त्यसैले गर्दाखेरि तपाईँले बच्चा भयो होइन, अनि तपाईँको बङ्गुर भयो भनेदेखि आफै बेच्न सक्नुभयो भने उचित मूल्यमा मूल्याङ्कन गर्न सक्नुहुन्छ कि ताकि आफूले चित्त बुझ्दो दाममा चाहिँ आफूले बेच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू चाहिँ मार्केट बुझ्नु होला होइन, अनि त्यसको अहिले रेट कस्तो छ। अहिले त युट्युब मार्फत हरेक साथीहरू मार्फत चाहिँ अहिलेको अवस्था बार बस भनौँ न बजार व्यवस्थापन कस्तो छ, बजारमा माग कस्तो छ, बजारमा बच्चाको रेट कस्तो छ, सबै कुराहरू युट्युब मार्फत अथवा सोसियल मिडिया मार्फत आइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि त्यसमा बुझेर होइन धेरै जस्तो चाहिँ आफै बच्चालाई चाहिँ बेच्ने कोसिस गर्नुभयो भने त्यसबाट धेरै राम्रो मुनाफा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त साथीहरू। तपाईँलाई मेरो आज सुझाव सल्लाह कस्तो लाग्यो? किनभनेदेखि बिचको मिडियाले त्यत्तिकै पनि पर पिस 2देखि 3 हजार उनीहरूले खाने हुन्छ, त्यसले गर्दाखेरि राखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफै बेच्नुभयो भने 100% नाफा हुन्छ है साथीहरू। अनि जति सक्दो बेस्ट क्वालिटी बच्चा निकाल्नु भयो भने पनि अर्को कुरो के हो त भने तपाईँले कहाँ बेच्नुपर्ने भन्ने चाहिँ एउटा भनौँ न सोचिराख्नुपर्ने अवस्था आउँदैन, किनभने बच्चाको क्वालिटी छ, हाई लेभल छ, मेन्टेन गर्नुभएको छ होइन। बच्चालाई एकदमै तपाईँको भनौँ न हेल्दी छ बच्चा, तपाईँको फर्मबाट लगेको बच्चाहरू चाहिँ A1 क्वालिटीको छ। सम्पूर्ण बच्चा बजारमा खोजिएको अथवा बजारमा कस्तो खालको खोजेको छ त माग अनुसारको बच्चाहरू रेडी गर्नुभयो भने पक्कै पनि तपाईँको चाहिँ भनौँ न बच्चा बेच्नलाई अथवा बङ्गुर बेच्नलाई चाहिँ कुनै पनि समस्या हुँदैन। किनभनेदेखि बजारमा चाहिँ A1 quality खोजेको तपाईँसँग चाहिँ लुते ल्याङ्ग्रा छ भने पक्कै पनि त्यो बजारमा प्रतिस्पर्धामा आउँदैन। त्यसले गर्दा पनि धेरै नै कठिन हुन्छ तपाईँलाई त्यो सल्टाउनलाई। त्यसले गर्दाखेरि जति सक्दो राम्रो क्वालिटीको बच्चा भयो होइन, त्यति साह्रो तपाईँले लगिसक्दाखेरि बिक्री हुन्छ होइन बजारमा पनि। अनि जस्तो जुन मान्छेलाई दिनुभयो उहाँले पनि देखिसक्दा मन पराउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको क्वालिटीमा चाहिँ धेरै नै डिपेन्ड रहन्छ साथीहरू है। क्वालिटी मेन्टेन गर्नु, पक्कै पनि क्वालिटी मेन्टेन गर्नुभयो भने तपाईँलाई बच्चाको भनौँ न बिक्री वितरणमा कुनै पनि प्रेसर आउँदैन, कुनै पनि टाउको दुखाइ हुँदैन है साथीहरू। आजको भिडियो कस्तो लाग्यो होला पक्कै पनि अन्तिमसम्म हेरिदिएको भएकोमा thank you so much है त।